नमस्ते, मेरो नाम दिनेश पौडेल, म यस अन्नपूर्ण केबल कारको महाप्रबन्धक। यसको स्थापना 2079 साल फागुन 6 गतेबाट सञ्चालनमा आएको हो। र यसको उद्देश्य चाहिँ नि के छ भने पोखराको सेदी बगरदेखि, लेक साइडको सेदी बगरदेखि सारङकोटसम्म जानको लागि यातायातको वैकल्पिक साधनको रूपमा यसको चाहिँ नि स्थापना भएको हो र यसलाई सञ्चालनमा ल्याएको हो। यसको उद्देश्य के हो भन्दाखेरि पर्यटकहरू जति पनि जानुहुन्छ उहाँहरूको समयावधि छोटो हुने भएको हुनाले छोटो अवधिमा धेरै ठाउँलाई मा भिजिट गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले यसको स्थापना भएको हो। मैले अघि पनि बताएँ, यो चाहिँ एउटा चाहिँ नि पोखराबाट चाहिँ नि भनौँ न सारङकोट पोखरा गइसकेपछि जति पनि पर्यटकहरूले कहाँ जाने त भन्दाखेरि विगतमा सारङकोट पहिला जानुपर्छ भन्छ। कारण किन भन्दाखेरि त्यहाँबाट सूर्योदय भनौँ न, सूर्योदयको मनमोहक दृश्य, 16वटा हिमालमा पर्ने असरहरू त्यसका छन्, जुन सुनौला लाभाहरू पनि छन् भनेर साँझ चाहिँ नि अस्ताउँदाखेरि देखिने चाहिँ नि सूर्यास्तको चाहिँ नि देखिने एउटा भ्यू हेर्नको लागि जाने गरेका थिए, गर्छन् मान्छेहरूले। तर हामीले त्यो स्थापना गरिसकेपछि, केबल कारको स्थापना गरिसकेपछि 9 मिनटमै केबल कारबाट माथि सारङकोट जान पुगिन्छ। जबकि तपाईँ गाडीबाट जानुभयो भने केही नभए 40 मिनट जस्तो लाग्न सक्छ र समयको पाबन्दी त कम हुन्छ। त्यस कारणले पर्यटकहरूलाई पनि यो केबल कारबाट चढ्दा यात्रु सुरक्षित बलियो भनौँ, अब यसलाई सुरक्षित पनि छ हाम्रो केबल कार, सुरक्षित पनि भयो र टाइमको सदुपयोग पनि भएको हुनाले यसै चाहिँ नि गन्तव्यतर्फ पुऱ्याउँछ सेवामा भने। टिकट दरको दरमा कुरा गर्नु हो भन्दाखेरि नेपालीहरूलाई हामीले 700 रुपियाँ दुईतर्फीको र सार्क कन्ट्रीलाई 1000 रुपियाँ र सार्क कन्ट्री बाहेक तेस्रो देशका नागरिकहरूलाई हामीले $12 दरले हामी सुविधा चार्ज गर्छौँ भने साथै हामीले नेपाली जुन अशक्त व्यक्तिहरू हुन्छ उहाँलाई 50% डिस्काउन्ट र ज्येष्ठ नागरिकहरूलाई 50% डिस्काउन्ट र स्टुडेन्टलाई 25% डिस्काउन्ट हामीले दिन्छौँ। र साथै कोही पनि भनौँ न अहिले त अब धेरै जस्तो ग्रुपमा आउने चलन छ, जस्तो सहकारीको भिजिट होइन, फार्मास्युटिकलको भिजिट, टुरको भिजिट, स्कुलको भिजिट, यी एवं प्रकारकोलाई हामीले आवश्यकता अनुसारको समय अनुसारले अब रिक्वायरमेन्ट अनुसारले चाहिँ हामी चाहिँ उहाँहरूलाई छुट प्रदान गर्दै आएका छौँ। हालसालै हामीले अब अन्नपूर्ण केबलकारले के गर्यो त, के भूमिका खेल्यो सारङकोटमा भन्दाखेरि हामीले सारङकोटको विकासको लागि जहाँसम्म लाग्छ केही हदसम्म हामीले चाहिँ सहयोग पनि गरेर हामीले चाहिँ विकास पनि एउटा नमुनाकै रूपमा हामीले विकास गर्न खोजिराखेका थियौँ र जसको ज्वलन्त उदाहरण अहिले भर्खरै नेपालको एकमात्र पञ्चमुखी गणेश, 51 फिट अग्लो पञ्चमुखी गणेशको निर्माण भएर हामीले दर्शनको लागि हामीले खुला गरिसकेका छौँ। यसबाट नै बुझ्न सकिन्छ कि सारङकोटमा यसरी नै हिजो थिएन, आज अन्नपूर्ण केबलकार आइसकेपछि आफ्नो व्यावसायिक रूपमा सञ्चालनमा आइसकेपछि धार्मिक पर्यटकहरूलाई पनि अब यो दर्शन गर्नुपर्छ र जुन कि नेपालमा हुँदै नभएको कुराहरूलाई पनि हामीले चाहिँ एउटा नमुनाको रूपमा बनाएर हामीले दर्शनको लागि खुला गरेको हुनाले यसले चाहिँ नि अवश्य नै सारङकोटको विकास भएको म मान्दछु। हामी अन्नपूर्ण केबलकार किन चढ्नुपर्छ भन्ने कुरा राम्रो प्रश्न हो। केबल कार त जहाँ पनि छ, तर पोखरामा भएको अन्नपूर्ण केबलकार चढेर जाँदाखेरि जम्मा त्यसको दूरी भनेको 2.5 किलोमिटर्स हो। केबल कारको दूरी 2.2 किलोमिटर्स हो। 2.2 किलोमिटरको दौरानमा केबल कारको गोन्डोलाभित्र बसेर चार थरीका दृश्यहरू अवलोकन गर्न सकिन्छ। सायद अन्य केबल कारको तुलना दाँजोमा यो चाहिँ नि विरलै होला। जस्तो हामी भन्छौँ कि हाम्रो केबल कार चढेर जाँदाखेरि पहिलो चरणबाट लेक साइड कस्तो छ, लेक साइडको एरियाहरू कस्तो छ, लेक साइड कति सुन्दर देखिन्छ भन्ने कुरा त्यहाँबाट देखिन्छ भने दोस्रो चरणमा आएर हामीहरू चाहिँ ग्रामीण क्षेत्रमा भएका कृषिजन्य योग्य कृषिहरू होइन, अब वस्तुभाउ पालन कसरी गरिन्छ भनौँ न, अहिलेको जमानामा होमस्टे भन्छौँ, पुराना घरहरूको यी कुराहरू सबै देख्न सकिन्छ भने तेस्रो चरणमा गएर हामीले झन्डै झन्डै 75% जस्तो पोखरा सिटीहरू अवलोकन गर्न सकिन्छ, जसले गर्दा जहाँबाट एउटा क्याबिनबाट हामी international airport, highway, domestic airport, बिरौटादेखि लिएर भनौँ न 75% जस्तो देख्न सकिन्छ भने चौथो स्टेजमा गएर हामी केबल कारबाट नै उत्तरतर्फको हिमालयहरू छर्लङ्गै देख्न सक्छौँ। यसको विशेषता नै यही हो। यो जुन बेलाको स्थापनाको पिरियड र अहिलेको हामी चौथो वर्ष पुरा गऱ्यौँ, तर हामीले निकै दर्शकको चाहिँ नि माया पाएका छौँ। किन पाएका छौँ भन्दाखेरि दैनिक रूपमा चढ्ने सङ्ख्या हाम्रो बढ्दैछ, बढिरहेको छ। तर किनभने यसले समयलाई पाबन्दीलाई छोटाएको कारणले गर्दा उहाँहरूको माया ममता धेरै भएको हुनाले हामीले यसलाई चाहिँ नि धेरैले सदुपयोग गर्नुभएको देखिएको छ।
अब हाम्रो नेपाल भूपरिवेष्टित त्यस्तो छ, डाँडा काँडा जहाँ पनि छ, हाम्रो भगवान्हरू जहीँ पनि डाँडा काँडा बस्नुहुन्छ होइन। अब कुनै कतिपय स्थानमा जान नसक्ने अवस्था छ भने कतिको चाहेर पनि भाकल गरिराखेको हुनुहुन्छ, जान सक्नुहुन्न। अब यसले चाहिँ के भन्छ, विभिन्न ठाउँ अनुसारको प्रकृति अनुसारले केबल कारको निर्माण भइदिइसकेपछि के हुन्छ नि, हिजो नपुगेको ठाउँ पनि अब पुग्नलाई सजिलो वातावरण बनाएको छ। यो यसको लगानी गरेर चाहिँ होला, सो डेफिनेटली लगानी गरेपछि दुई पैसा प्रफिट त जसले पनि खोज्नुहुन्छ, तर पनि यसले सुविधामयमा धेरै चाहिँ सुविधा दिएको र चाहिँ पर्यटकीय क्षेत्रलाई झन् अझ हौसला बढेको छ। अब यस्तो छ, अहिले योभन्दा अगाडि तपाईँले सोच्नुभएको थियो पछिल्लो समयमा स्थापना के अरे केबल कारको लगानी बढ्दैछ भन्नुभयो। मैले अघि पनि भने, कुनै पनि एउटा हाम्रो नेपालको भूपरिवेष्टित र हामी देवी देवता जुन भगवान्हरूलाई जुन डाँडा काँडामा देख्ने, कि त भगवान् शिरमा डाँडामा हुनुहुन्छ कि त जमिनको फेदमा हुनुहुन्छ। फेदमा जानलाई त केबल कार चाहिएन, तर पनि कतिपय स्थानमा फेदमा जान पनि सकिएको छैन भएर पनि। तर जुन हाइटमा जानुपर्ने छ त्यो हाइटमा जानलाई कुनै कुनै त माध्यम होला। तर अब यो प्रविधिसँग विकसित हुँदै जाँदाखेरि केबल कारको स्थापनाले यसलाई चाहिँ नि कतिपय ठाउँमा धार्मिक क्षेत्रको लागि पनि प्रोत्साहन भएको छ, सजिलो पनि भएको छ। कतिपय ठाउँमा पर्यटकहरूलाई पनि सजिलो भएको छ। कसैलाई हिमाल हेर्न जानलाई जानु पऱ्यो भने त्यही ठाउँमा होला, कसैलाई ट्रेकिङ गरेर त्यो उसको छेउमा पुग्न नसक्नेहरूले पनि हिमाल चढ्न देख्न नसक्नेहरूले पनि केबल कारबाट पनि देखेर चाहिँ नि अथवा केबल कारबाट सर्टेन गन्तव्यसम्म पुगेर पनि त्यो हेरेर चाहिँ दर्शकले मनमोह गर्न सक्नु। यसमा दुइटै कुरालाई चाहिँ लिन सकिन्छ। डेफिनेटली पोखरा एउटा पर्यटकीय टुरिज्मको सिटी हो। यहाँ त हामी आज नेपाली दाजुभाइहरू दिदीबहिनीले पनि के भन्छ नि, आज 2 दिन छुट्टी भयो कहाँ जाने भन्दा पहिलो शब्द नै पोखरा आउँछ होइन। पोखरामा गएर के गर्ने त? लेक साइडमा जाने, डुङ्गा चढ्ने, हेर्ने। त्यस्तै गरी चाहिँ यो अन्नपूर्ण केबलकार चाहिँ यतिको सफल छ कि हामी आज चौथो वर्षमा पुरा गर्दाखेरि पनि हामीलाई यति माया मोह छ, यदि माया मोह नभए हामी सफलै हुँदैन थियौँ। हामी व्यावसायिक रूपमा पनि सफल छौँ। हामीले विभिन्न चरणमा हरेक वर्ष हामीले सामाजिक कार्यक्रम गरिरहेछौँ। जस्तो भर्खरै ताजै कुरा गर्नुपर्दा हामीले हाम्रो चौथो वार्षिक उत्सव हामीले फागुन 6 गते मनायौँ। कसरी मनायौँ भन्नु भन्दाखेरि हामीले चाहिँ नि हेल्थ क्याम्प चलायौँ। एउटा चाहिँ नि क्यान्सर सम्बन्धीको शैक्षिक शिक्षामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ, दन्त सेवाहरूको गऱ्यौँ, जनरल फिजिसियनको गऱ्यौँ र गाइनोकोलोजिस्टको कुराहरू गऱ्यौँ, ब्लड डोनेसनको कुराहरू पनि हामीले चाहिँ गरेर चाहिँ नि यसले गर्दा के हुन्छ नि टोलमा भएका मात्र नभई सबैलाई हामीले समेटेर चाहिँ नि यसलाई चाहिँ नि हामीले एउटा चाहिँ नि CSR अन्तर्गत बसेर सामाजिक उत्तरदायित्वमा गरेर हामीले त्यो दिनमा हामीले चाहिँ नि भनौँ न पञ्चमुखी गणेशको पूजाआजा, माथि सरङकोटमा सबै देवी देवताहरूकादेखि लिएर शिवजीहरूको पूजाआजा गरेर पनि हामीले चाहिँ एउटा चाहिँ नि सामाजिक दायित्व उत्तरदायित्व अन्तर्गतमा रहेर हामीले त्यो पनि सेवा गरेका छौँ। यति नभएर हामीले चाहिँ जस्तो भनौँ न साना साना बच्चाहरू जसको अर्फान बच्चाहरू हुन्छ नि उहाँहरूलाई निःशुल्क रूपमा पनि हामीले केबल कार चढाउने गरेका छौँ। शैक्षिक क्षेत्रमा हामीले चाहिँ अब केबल कार चढाएर हामीले उहाँहरूलाई चाहिँ सुविधा दिएका छौँ। जस्तो भनौँ न सानो बच्चाहरूको स्कुलमा फन्ड हुँदैन होइन, फन्ड नभएपछि प्यारेन्ट्सले लगानी गर्न सक्दैन। हामीले चाहिँ त्यस्तै स्कुलहरूलाई हेरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ केबल कार आउने जाने चाहिँ सुविधा चाहिँ गरेका छौँ। अब आगामी दिनको लागि चाहिँ हामीले चाहिँ के सोचिरहेका छौँ भन्दाखेरि अब यो पोखरा आउने पर्यटकहरू दुई थरीका हुन्छन्, एउटा धार्मिक हुन्छ नि, एउटा चाहिँ टुरिस्ट पर्यटक जुन कि ट्रेकिङ जाने हुन्छ। सबैले चाहिँ नि एकचोटि केबल कार चढेर चाहिँ नि माथि जानुलाई चाहिँ एउटा वातावरण हामीले बनाइराखेका छौँ। जस्तो कसरी भने सबैलाई इजी एसेस होस्, ताकि मसँग आज 1 घन्टाभन्दा बढी टाइम छैन, म जान त मन थियो, के गर्ने भन्दाखेरि अब हामीले उहाँहरूको लागि केबल कारले कुनै पनि लेक साइडको क्षेत्रबाट निःशुल्क यातायात सेवा दिएका छन् आउन जानुको लागि। किनभने हामीले निःशुल्क किन दिएको भन्दाखेरि तपाईँ जानुभयो भने मलाई त त्यहाँसम्म जानुपर्छ, 1 घन्टा लाग्छ, मेरो टाइम किल हुन्छ भन्ने तपाईँको मनमा छ भने अब हाम्रो गाडीले विदिन the 5 minutes 10 मिनट्समा तपाईँलाई सर्भिस दिएपछि तपाईँको समय बचत भयो। त्यस कारणले त्यसले गर्दा पोखरा आउने जति पनि हाम्रा नेपाली दाजुभाइ होस् या विदेशी होस् या चाहिँ छिमेकी मुलुकबाट जो सोही आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले निःशुल्क सेवा दिएपछि त्यहाँबाट उहाँहरूले चाहिँ केबल कार चढेर माथिको धार्मिक एउटा भयो र अर्को एउटा चाहिँ पर्यटकीय भयो, जहाँ कि 16वटा हिमाल एकै ठाउँबाट देख्न सकिन्छ। त्यसको चाहिँ मनोरम दृश्यहरूको अवलोकन गर्नुहोस् र गराउन चाहन्छौँ हामी चाहिँ नि। मैले अघि पनि भने पोखरा नै रोज्नुको एउटा चाहिँ पर्यटकीय गन्तव्य जुन कि नेपाल सरकारले पनि अब पर्यटकीय राजधानी भनेर घोषणा गरिसकेको छ। यो एरिया भनेको गेटवे टु माउन्टेन हो हैन। यहाँ चाहिँ विभिन्न विभिन्न किसिमका विभिन्न देशका विभिन्न आफआफ्नो इच्छा अनुसारले चाहिँ घुम्न आउनेहरू पनि हुन्छ। कोही ट्रेकिङ जाने हुन्छ, कोही सर्ट ट्रेल हुन्छ, कोही हिँड्ने हुन्छ, कोही चाहिँ साइक्लिङ गर्ने हुन्छ, कोही रेसिङ गर्ने हुन्छ। सुनिराख्नु भएको छ होला, भर्खरै पनि एउटा कार रेसिङहरू पनि भयो। विभिन्न प्रकारको एक्टिभिटिजहरू पनि त्यही पोखरामै हुन्छन्। त्यस कारण पर्यटकीय नगरीमा चाहिँ नि आउने पर्यटकहरूले कुनै न कुनै एक्टिभिटी गरोस् र त्यसबाट चाहिँ के हुन्छ भने देशको आर्थिक विकासमा पनि सहयोग टेवा पुग्छ। पोखरामा त्यत्रा होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, व्यवसायहरू छन्, उहाँहरूलाई पनि टेवा पुग्न सक्छ। यसले गर्दा नि त्यसको लागि चाहिँ अलिकति समय सापेक्ष चाहिँ नि विकास भइदिए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ हामीलाई। चाहिँ एकाध दुई त आउन सक्छ, तर त्यस्तो पनि आउँदैन। तर त्यसको लागि पनि हामी ब्याकअपमा त छौँ। तर पनि अब सरकारकोबाट नीतिबाट पनि त्यस्तो कुराहरूमा आइदियो भने एउटा भनौँ न लगातार बिजुलीको आपूर्ति भइरह्यो भने चाहिँ अब यो किन बिना बिजुली नचल्ने भएको हुनाले हुन त चल्छ, जेनेरेटरबाट पनि चल्छ, तर पनि बिजुलीबाट चल्दाखेरिकोले गर्दाखेरि जति राम्रो हुन्छ। पोखरामा इन्टरनेसनल एयरपोर्ट पनि बनेको छ। हामी कहाँ झन्डै झन्डै भन्नुपर्दा टुरिज्म सिटीमा दुईवटा एयरपोर्ट भएको सम्भवतया अरू ठाउँमा छैन जस्तो लाग्छ मलाई, होइन। डोमेस्टिक पनि छुट्टै बनाउनु पनि मिल्छ, इन्टरनेसनल पनि छुट्टै छ। तर सरकारको नीतिबाट चाहिँ नि यसमा चाहिँ नि हामीले पोखरालाई कसरी एयर स्पेस चाहिँ नि हामीले बढाउने हो त्यो कुरामा ध्यान दिनुभयो भए दिएर त्यसलाई चाहिँ चलायमान गराइदियो भने चाहिँ नि के हुन्छ भने पर्यटकहरूको आगमन स्थानीय मात्र बाहिरको पर्यटक मात्र लोकल पर्यटकहरू पनि बढ्न सक्छ। काठमाडौँबाट मात्र होइन, हाम्रो 77 जिल्लाबाट पनि पर्यटक बढ्न सक्छ। तर के हुनु पऱ्यो भने अलिकति एयरपोर्टलाई चलायमान गरिदिनु पऱ्यो एउटा। र दोस्रो कुरो हाम्रो जुन हाइवे एउटा मात्रै छ, जस्तो अहिले मुगलिनबाट हाइवे त हामी 1.5 घन्टामा पोखरा पुग्न सक्छौँ, होइन। तर मुगलिनबाट काठमाडौँ आउँदाखेरि चाहिँ 3, 4, 5 घन्टा लाग्छ, होइन। यसलाई पनि अब किनभने हाम्रो मुख्य बाटो नै राजमार्ग भएको हुनाले यसलाई पनि जति सक्दो चाँडो चाहिँ यसलाई स्मुथनेस अथवा कालेपत्र गरेर यसलाई चाँडै गराइदिनु भयो भने चाहिँ सरकारबाट सबैले सुविधा पाउँथ्यो। नभए पोखरा मात्र जाने होइन, हाम्रो त गन्तव्य जुन पनि एरियामा जानलाई त मुगलिन नै कट्नुपर्छ। त्यस कारणले त्यो बाटो चाहिँ हाइवे चाहिँ अलि राम्रोसँग चाँडै बनाइदिनु भयो भने चाहिँ सहयोग हुने थियो धेरैलाई, स्वास्थ्यदेखि लिएर एक्सिडेन्ट दूरी कम हुने हरेक कुराकोमा चाहिँ सुविधा जान्थ्यो। सबैले आफ्नो व्यवसायमा तल्लीनता त दिइराख्नु भएकै छ, तर हामीलाई पनि विभिन्न क्षेत्रबाट सहयोग पनि भइरहेछ। ट्राभल एजेन्सीबाट पनि छ, होटलबाट पनि छ, स्थानीय सरकारबाट पनि छ, जहाँ पनि छ। तर यसको अलावा पनि हामी चाहिँ मलाई जहाँसम्म लाग्छ जति पनि आफ्नो क्षेत्रमा भएका प्रडक्टहरूलाई चलायमान गर्नलाई एकले अर्कोलाई सहयोग गर्नुपर्ने अपेक्षा म राख्दछु, होइन। यसले के गर्छ भने मलाई मात्र केबल कारलाई मात्र चलायमान गरेर हुँदैन, केवल एक दिन पोखरामा बढी एक रात बस्ने बित्तिकै होटलको व्यवसाय पनि बढ्यो, रेस्टुरेन्टको व्यवसाय पनि बढ्यो, खाद्यान्नको व्यवसाय पनि एक दिन बढाउन सक्यो भने चाहिँ यसले के गर्छ भन्दाखेरि आर्थिक क्षेत्रमा पनि यसले चाहिँ धेरै टेवा पुर्याउँछ। तर यो टेवा पुर्याउनलाई के गर्नुपर्छ भन्दाखेरि एकले अर्कोको संयुक्त रूपमा अँगालेर हिँड्यो भने चाहिँ नि एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जति हाम्रो पर्यटकीय लोकल भनौँ अथवा स्थानीय भनौँ या चाहिँ हाम्रो काठमाडौँबाट जाने हो, अब 77 जिल्लाबाट पोखरा जाने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई हामी चाहिँ एकपल्ट पोखरामा आउँदाखेरि केबल कार चढेर पञ्चमुखी गणेश दर्शन गर्नुहोस्, ताकि यो नेपालको एक मात्र भएको हुनाले सबैले दर्शन गर्नुपर्छ भन्ने मेरो मान्यता छ यसमा। र जसलाई मुक्तिनाथ जान सक्नुहुन्न चिसोको कारणले गर्दा, टेम्परेचरको कारणले गर्दा, स्वास्थ्यको कारणले गर्दाखेरि त्यस्तो छ भने पनि हामीले 108वटा धाराको निर्माण गरेर त्यहाँ जल राखेका छौँ, त्यो सिंचन गर्न सक्नुहुन्छ भनेर अप्पर मुस्ताङको जस्तो एउटा चाहिँ हामीले 3D हामीले बनाएर राखेका छौँ, त्यो पनि दर्शन गर्न सक्नुहुनेछ। र म यसै अवस्थामा बाट पनि सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु, अन्नपूर्ण केबल कारले चाँडै नै सम्भवतया 5-6 दिनभित्र नै हामी चाहिँ आइपिओ आउँदैछ होला, आउँदैछ। यसमा पनि धेरैले धेरै सहभागिता जनाउनुहोस्, प्रफिट आउँछ। लगानी गरेपछि दुई पैसा प्रफिट सबैले खोज्नुहुन्छ, तर हामी प्रफिट दिन तयार छौँ।